आज मम्मी बिरामी हुनु भएर घरको सबै काम मैले गरेँ। हेर्नु है त गाइज, मैले घरमा बसेको बेला के के काम गर्छु त। All right guys, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। म बिहान बिहान उठ्ने बित्तिकै यस्तो सुन्दर नजारा हेर्दै ब्रस गर्न थालेँ। ब्रस गरेर भ्याइसकेपछि मैले गाईको लागि कुडो बसालेँ, किनभने गाईलाई बिहान बिहान तातो तातो पानी दिनुपर्ने हुन्छ। अहिले चाहिँ गाई ब्याउने छ नि त, त्यही भएर दुध दुहुन पर्दैन, पानी मात्र खुलाए हुन्छ। पानी खुलाएर भ्याइसकेपछि मैले थुत्न थालेँ पराल। टौवाबाट पराल थुत्न चाहिँ अलिक गाह्रो नै हुन्छ गाइज, तान्दाखेरि नि यति यति आउँछ, तान्न नि गाह्रो हुन्छ। अनि गाईलाई पराल हालिदिएँ। पराल हाल्ने बित्तिकै मम्मी र मेरो लागि एक एक कप चिया बनाएँ। गाईले दुध दिँदैन नि त, त्यही भएर कालो चिया नै बनाएँ। कालो चिया बनाइसकेपछि पहिला मैले चाखेँ, किनभने तपाईँहरूलाई नि भन्नुपर्छ नि त कस्तो भयो। चिया चाहिँ अदुवा हालेर बनाएको कारणले एकदमै मिठो भइरहेको थियो। चिया खाने बित्तिकै फ्रेस फिल भइरहेको थियो। मम्मीलाई हाई गरेर लगाएको त हाई पो गर्नुहुन्छ। अनि मैले सिकाएँ हाई कसरी गर्ने हो भनेर। मम्मीलाई चिया दिएँ अनि म पनि बसेर खान थालेँ। चिया खाइसकेपछि मैले हेरेको खाजाको लागि केही खानेकुरा नै छैन। अनि मैले पसलबाट दालमोट, चिउरा र बदाम ल्याएँ। अहिले चाहिँ त्यही मिसाएर खाँदैछु मैले। अब यसको त के कुरा गर्ने, जङ्क फुड त मिठै हुन्छ मलाई। दाइले मलाई एक कल हानेर भिडियो बनाउनु छ आइज भाइ भन्नुभयो। अनि म दाइको घर गएर हेरेको त दाइले प्रोफेसनल क्यामेरा स्ट्यान्डमा आइफोन सेटअप गर्दै हुनुहुँदो रहेछ। भिडियो बनाएर भ्याइसकेपछि मैले घरमा आएर तरकारीको लागि मसला पिस्न थालेँ। तरकारी चाहिँ के हो थाहा छ गाइज? मासु। म चाहिँ फेरि एकदम मासु लभर हो कि, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? तर मैले प्राय भिडियोहरूमा मासु खाएकै देखाउँछु। अब मासुको टेस्टको त कुरै के गर्ने, दाइसँग हिँड्दा हिँड्दा दाइको जस्तै पकाउने नि भइसक्यो। मलाई चाहिँ मासु खाँदा एकदमै मजा आइरहेको थियो, तर एकछिनपछि काम गर्न पर्दा त झ्याउ लागिरहेको। घरमा मम्मी बिरामी हुन्छ, दिदी पनि घरमा हुनुहुँदैन, मैले काम गर्नु परिहाल्यो। मेरो फ्यामिलीमा चाहिँ 5जना मेम्बरहरू हुनुहुन्छ, बाबा, मम्मी, म, दिदी र एउटा दाइ हुनुहुन्छ। म, मम्मी, दिदी हामी 3जना चाहिँ घरमै छौँ, तर दाइ चाहिँ जापान हुनुहुन्छ, बाबा चाहिँ पहाड घर हुनुहुन्छ। तपाईँहरूलाई मेरो भ्लगहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि यो भ्लगलाई लाइक गरिदिनु होला। यो न्यू आइडी हो, यसलाई नि फलो गरेर राख्नु होला है त गाइस। मेरो 30 डेजको मिनी भ्लगको दोस्रो दिनमै तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ, मलाई एकदमै खुसी लागेको छ। यस्तै सपोर्ट गर्दै जानु होला। मम्मीलाई ज्वरोले धेरै च्याप्यो, त्यही भएर मैले अहिले हस्पिटल लिएर आएको छु। ओभर भएर अहिले सलन पानी लगाउनु पर्ने अवस्था भएको छ, देख्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले मेरो मम्मीको लागि प्रे गर्नु होला, चाँडै सन्चो होस्। मम्मीलाई भोक लागेको थियो, जङ्क फुड नि खाने मिल्थेन, त्यही भएर मैले पसलबाट अनार किनेर ल्याइदिएँ अनि खोल्चाएर खाना दिएँ। हामी हस्पिटल बसेको 3-4 घन्टा भइसकेको थियो नि त, त्यही भएर मलाई नि भोक लागेको थियो। मैले चाहिँ कुरमुरे ल्याएर खाएँ। यति बेला चाहिँ मम्मीलाई एकदम अमिलो पिरो खान मन लागेको रहेछ, तर खानै मिल्दैन नि त गाइस। चिसो धेरै बढायो, तपाईँहरू नै आफ्नो ख्याल राख्नु होला। आजको लागि यति नै, बाई। अर्को मिनी भ्लगमा भेटौँला।